गभर्नमेन्ट अफ इन्डिया, भारत सरकारले स्टाफ सेलेक्सन कमिसन SSC, Bharat सरकारको स्टाफ सेलेक्सन कमिसनले देशका विभिन्न प्यारामिलिटरी जति पनि भर्नाहरू छ, फोर्सेसहरू छ, यसमा एउटा भर्नाको उद्घोष गरेको छ, जसमा चाहिँ 39,000, 39,481 भेकेन्सिसहरू छ। यसमा रिक्त पदहरू छन्। 39,481 रिक्त पदहरू यसमा छन्। र यसमा कुन कुन प्यारामिलिटरी फोर्सेसहरू हो भन्दाखेरि यसमा एक नम्बरमा BSF, CISF, CRPF, SSB, ITBP, AR, SSF र NCB। यी विभिन्न प्यारामिलिटरी फोर्सेसहरूमा भर्खरै मात्र Staff Selection Commission Government of इन्डियाको तत्वाधानमा 39,481वटा रिक्त पदहरू रहेको र यो भर्ना गर्नुको निम्ति चाहिँ एउटा उद्घोष गरिएको छ, नोटिफिकेसन जारी गरिएको छ। जुन नोटिफिकेसन गभर्नमेन्ट अफ इन्डियाको ssc.gov.in मा हामीले यसलाई हेर्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ, इन्क्वायर गर्न सक्छौँ। र यो जति पनि भर्नाहरू छ, विशेष गरेर भारतीय जनता पार्टीले राज्यका जति पनि बेरोजगार युवाहरू छन्, शिक्षित अनि योग्य हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जहिले पनि हामीले विशेष प्राथमिकताको साथमा उहाँहरूको रोजगारको निम्ति, हगि उहाँहरूको इम्प्लोइमेन्टको निम्ति जहिले पनि जिम्मेवारीपूर्वक हामीले आवाज उठाउँदै आएको छौँ। र आज पनि हामी त्यही जिम्मेवारी बोध गर्दै जति पनि राज्यका शिक्षित बेरोजगार युवाहरू छन्, उहाँहरू सबैलाई यो भर्नाको निम्ति हामी प्रोत्साहन गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ। किनभने जसको यी फोर्सेसहरूमा भर्ना लिनको निम्ति चाहिँ हामीले ssc.gov.in मा अनलाइन रेजिस्ट्रेसन गर्नुपर्नेछ र यो पनि मैले यहाँहरू मार्फत जानकारी गराउन चाहेँ। र यसको फर्म भर्ने मिति, फर्म भर्ने जुन प्रक्रिया छ यो सुरु भइसकेको छ। अस्ति 5 तारिक सितम्बरबाट नै यो प्रक्रिया सुरु भएको हो र यो चाहिँ 14 तारिक अक्टोबर 2024 को दिन, अब आउने महिना मरेर 14 तारिकसम्म यसको लास्ट एउटा डेडलाइन छ यो फर्महरू भर्नको निम्ति। अनि यसको निम्ति योग्यता कतिको आवश्यकता छ, एजुकेसन क्वालिफिकेसन कति छ भन्दाखेरि क्लास 10 पास कोही पनि हाम्रो सिक्किमे युवा भाइहरू बहिनीहरू कोही पनि क्लास 10 पास हुनुहुन्छ भने उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। र यसमा मेल फिमेल दुईटै क्यान्डिडेटले, हगि हाम्रो युवाहरूले पनि भर्न सक्नुहुन्छ, युवतीहरूले पनि भर्न सक्नुहुन्छ, जसले पनि यो मापदण्ड पुरा गर्नुहुन्छ, क्राइटेरिया फुलफिल गर्नुहुन्छ र उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। अन्त किन हामी सिक्किमे युवाहरूलाई विशेष प्राथमिकता दिन्छौँ भन्दाखेरि हाम्रो सिक्किमका जति पनि पढेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सर्वप्रथम त शिक्षित हुनुहुन्छ, पढालेखा हुनुहुन्छ। आज क्लास 10 पनि पास नगर्ने त बिरलै हामी हाम्रो युवा भाइ बहिनीहरू पाउँछौँ हाम्रो समाजमा। र उहाँहरूले यो क्लास 10 पास गर्ने त धेरै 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 सङ्ख्यामा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरू क्वालिफाइड हुनुहुन्छ। दोस्रो, उहाँहरू एउटा पहाडी भेगमा जन्मेर हुर्किएको, एउटा यो परिवेशमा हुर्केकोले गर्दाखेरि उहाँहरू शारीरिक रूपले सबल हुनुहुन्छ, फिजिकली उहाँहरू फिट हुनुहुन्छ अनि डिसिप्लिन पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। यी एउटा बेग्लै प्रकारको यी विभिन्न गुणहरूले युक्त भएको हाम्रा सिक्किमका युवाहरू भएकोले गर्दाखेरि हामी आज यो प्रेस वार्ता मार्फत सिक्किमका सबै शिक्षित बेरोजगार जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी यो फर्म भरेर यसको धेरैभन्दा धेरै लाभ उठाउने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ। जस्तै प्रकारले हेर्नुहोस्, 39,881, 39,481 यो रिक्त पदहरू भनेको धेरै धेरै सङ्ख्या हो, हगि। र हाम्रो जुन एउटा विशिष्ट गुणहरू छ, यो सिक्किमेली जुन एउटा पहाडी भेगमा जन्मी हुर्किएका भाइ बहिनीहरूको एउटा जुन विशिष्ट एउटा गुणहरू छ, एक्स्ट्राअर्डिनेरी जुन एउटा क्वालिटी छ, त्यसलाई मध्यनजर राखेर हाम्रो भाइ बहिनीहरूले धेरैभन्दा धेरै रोजगारको अवसर पाउन् भन्ने उद्देश्यले हामी आज प्रेस वार्ता मार्फत अपिल गर्न चाहन्छौँ। र सँगसँगै हामी सिक्किम सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। सिक्किम सरकारका सबै माननीय मन्त्रीगण, विधायकगण, जिल्लापाल महोदयहरू अनि हाम्रो जति पनि बिडिओजहरू हुनुहुन्छ, यस्तै प्रकारले गाउँ गाउँमा हाम्रो जति पनि माननीय पञ्चायतगण हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हात जोडेर उहाँहरूलाई सिक्किमे युवाहरूको पक्षमा अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सबैले यो जानकारी उहाँहरूलाई गराइदिनुहोस्। फलस्वरूप धेरैभन्दा धेरै हाम्रा सिक्किमे युवाहरूले यो अवसरको लाभ उठाउन सकुन् र हामी एकपल्ट उहाँहरू सबैलाई विनम्रतापूर्वक हामी अपिल पनि गर्न चाहन्छौँ, किनभने सरकार पक्षबाट पनि यसको निम्ति पहल भयो भने यसको रिच हो कि अझ धेरै हुन्छ। अन्तत हाम्रै सिक्किमे युवा भाइ बहिनीहरूले यसको अवसर पाउनेछन्, उहाँहरूले रोजगार पाउनुहुनेछ, उहाँहरू आर्थिक रूपले सबल हुनुहुनेछ। त्यस उसले पनि हामी आज भारतीय जनता पार्टी सिक्किमको तर्फबाट उहाँहरूलाई अत्यन्तै विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। अनि अन्तमा हामी आज यो प्रेस वार्ता अन्तर्गत यो पनि कुराको जानकारी गराउन चाहन्छौँ कि जति पनि यो प्रक्रिया छ, उहाँहरूको अनलाइन फर्म भर्ने, उहाँहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, यो सबै जो व्यवस्थाहरू छ र यसमा हामीले पार्टीगत रूपले के कस्तो व्यवस्थाहरू हामी मिलाउन सक्छौँ भन्ने विषयमा अहिले एउटा पार्टीको इम्प्लोइमेन्ट सेल हामीले फर्म गरेर यसमा चर्चा परिचर्चा भइरहेको छ, विचाराधीन छ। र यसमा हामीले छवटै जिल्लामा धेरैभन्दा धेरै हाम्रो युवा भाइ बहिनीहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, म्याथमेटिक्स, साइन्स, जिके यो सबै कुराहरू पढाउने र यो अनलाइन फर्महरू भर्ने, यो जति पनि प्रक्रियाहरू छ, यो सबै सबै कुराहरूमा उहाँहरूलाई अधिकभन्दा अधिक सहयोग गर्ने हामीले एउटा विचार लिएका छौँ र यो विचाराधीन र हाम्रो चर्चा परिचर्चा यो इम्प्लोइमेन्ट सेल अन्तर्गत चलिरहेको छ र यी जानकारीहरू यहाँहरूलाई मैले गराएँ।